नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयोग भेटमा। मित्रहरू, आर्थिक प्रशासन सम्बन्धी विनियमावली 2066 को यो तेस्रो पार्ट रहेको छ। परिच्छेद 5 बाट सुरु गर्दैछु। संस्थानको सम्पत्ति जिम्मा, त्यसको लागत, संरक्षण र बरबुजार्थ सम्बन्धी ज्ञानको लागि यो भिडियो अवश्य पनि हेर्नुहोला र सबै नियमहरू अनि त्यस पछाडि त्यसमा भएको व्यवस्थाहरू के कस्तो छन् भनेर हामीले जानकारी लियौँ भने चाहिँ भोलि पर्सि एक्जाममा लेख्न पनि सजिलो हुन्छ। त्यही भएर पढ्न चाहिँ सबै पढ्नुपर्ने हुन्छ है। 25 संस्थानको सम्पत्तिको जिम्मा, त्यसको लगत र संरक्षण। 1 संस्थानको विभिन्न कार्यालयहरूमा रहेको आम्दानी खाता र खर्च खाताको मौजात, बैंक मौजात, चेक र त्यसको श्रेष्ठ धरौटी र त्यसको श्रेष्ठता लेखा प्रमुख र लेखा अधिकृतको जिम्मामा रहनेछ। नगद मौजातको हकमा खाजन्ची वा नगदको काम गर्न तोकिएको कर्मचारीको जिम्मा रहनेछ। जिन्सी माल सामान र तत्सम्बन्धी श्रेष्ठ अभिलेखको जिम्मा भण्डारणमा कार्यरत प्रमुख कर्मचारीको हुनेछ। 2 उपविनियम 1 बमोजिम जिम्मामा रहेको संस्थानको चल अचल सम्पत्ति हानि नोक्सानी तथा इनामिना नहुने गरी लगत श्रेष्ठसहित त्यसको सम्भार तथा संरक्षण गर्ने उत्तरदायित्व सो कामको लागि जिम्मेवार पाएको कर्मचारी र सम्बन्धित कार्यालय प्रमुखको हुनेछ। 3 उपविनियम 1 बमोजिम जिम्मामा रहेका संस्थानको चल अचल सम्पत्ति नापतौल गल्ती सरी मूल्य र दर समेतको अद्यावधिक लगत तयार गरी सो लगत र लगत बमोजिमको सम्पत्ति तथा त्यस्ता सम्पत्तिको श्रेष्ठता जग्गा धनी प्रमाणपूर्जा, ब्लू बुक, रजिस्ट्रेसनको लिखित लगायतका महत्त्वपूर्ण कागजातहरू समेत उचित तरिकाले संरक्षण गरी राख्नुपर्नेछ र प्रचलित कानुन बमोजिम लाग्ने पोत, कर, दस्तुर वा शुल्क यथा समयमा बुझाई सोको निस्सा समेत सुरक्षित साथ राख्नुपर्नेछ। 4 कार्यालयले आफूले कार्यालयमा रहेको र खरिद गरी वा नगरी विदेशी सरकार वा अन्तर्राष्ट्रिय संस्थाबाट अनुदान वा सहायता वा कुनै पनि प्रकारबाट प्राप्त हुन आएको जिन्सी मालसामानहरू जिन्सी किताबमा 7 दिनभित्र आम्दानी बाँधी श्रेष्ठता खडा गरी लगत अद्यावधिक राख्नुपर्नेछ। 5 प्राविधिक काममा प्रयोगमा ल्याइएका जिन्सी मालसामानहरूको हकमा उपविनियम 4 बमोजिम लगत तयार गर्दा सम्बन्धित कार्यालयका प्राविधिकद्वारा जचाई के कस्तो अवस्थामा त्यस्तो मालसामानहरू प्राप्त भएको हो सो प्रमाणित गराई सो कुराको कैफियत जनाई लगत खडा गर्नुपर्छ। 6 कार्यालयमा सहायता र ऋणमा प्राप्त भएका जिन्सी मालसामानहरू श्रेष्ठतामा आम्दानी बाँधेको 7 दिनभित्र सो प्राप्त भएको मालको विवरण केन्द्रीय कार्यालयमा पठाउनुपर्छ। 26 निरीक्षण गर्ने। लगत खडा गरी राखिएको जिन्सी मालसामानहरू के कस्तो अवस्थामा छन् भन्ने कुरामा र अन्य आर्थिक प्रशासन सम्बन्धी काम कारबाहीहरू यस विनियमावली बमोजिम भएको छ छैन भन्ने कुरामा कार्यालय प्रमुखले वर्षमा एक पटक स्वयं वा अन्य कर्मचारी वा प्राविधिकद्वारा अनिवार्य रूपमा निरीक्षण गरी वा गर्न लगाई त्यसको लिखित प्रतिवेदन राख्ने प्रबन्ध गर्नुपर्छ। 2 उपविनियम 1 बमोजिम प्रतिवेदनमा देखाएका कुराहरू समेत स्पष्ट रूपमा लेखिएको हुनुपर्नेछ। क मालसामानको संरक्षण र सम्भार राम्रोसँग भएको छ छैन। ख के कति जिन्सी मालसामानहरू मर्मत गर्नुपर्ने अवस्थामा छन्। ग के कति जिन्सी मालसामानहरू बेकम्बा भई लिलाम बिक्री गर्नुपर्ने अवस्थामा छन्। घ जिन्सी माल सामानको हानि नोक्सानी भए नभएको के छ, हानि नोक्सानी भएको भए कसको लापरवाही वा गल्तीबाट सो भएको हो। र ङमा जिन्सी किताबमा आम्दानी बाँधिएको जिन्सी मालसामान भए के कति र कस्तो अवस्थामा छ। 3 लगत खडा गरी राखिएको संस्थानको जिन्सी मालसामान हानि नोक्सानी नहुने गरी संरक्षण गर्ने र तिनीहरूको राम्रोसँग सम्भार गरी चालु वर्षमा राख्ने मुख्य उत्तरदायित्व सम्बन्धित कार्यालय प्रमुखको हुनेछ। 27 जिन्सी मालसामानको श्रेष्ठता।
१. संस्थानको विभिन्न जिन्सी मालसामानको श्रेस्ता समितिले लागू गरेको लेखा कार्यविधि निर्देशिका अकाउन्टिङ म्यानुअल बमोजिम राख्नुपर्नेछ। २. ३,००० रूपैयाँभन्दा बढी मूल्य पर्ने पुँजीगत मालसामानहरू स्थायी सम्पत्ति रजिस्टरमा चढाउनु पर्नेछ र सोभन्दा घटी मूल्य पर्ने सामानको छुट्टै किताब खडा गरी लगत राख्नुपर्नेछ। ३. विनिमय २६ को उपविनियम २ को खण्ड ङ बमोजिम आम्दानी नबाँधिएको जिन्सी मालसामानहरू निरीक्षण गर्दा आम्दानी नबाँधिएको देखिएमा जिन्सी देखिएका मालसामानहरू सम्बन्धित जिन्सी किताबमा आम्दानी बाँध्ने र बाँध्न लगाउनु पर्नेछ। जिन्सी हस्तान्तरण। जिन्सीको जिम्मेवारी लिने कर्मचारी अन्यत्र सरुवा भई वा अन्य कुनै कारणबाट साबिकवालाले हालवालालाई आफ्नो जिम्माको जिन्सी सामान बुझाउँदा वा एक कार्यालयबाट जिन्सी सामान अर्को कार्यालयमा पठाउँदा हस्तान्तरण फारम प्रयोग गर्नुपर्छ। यसरी एक कार्यालयबाट अर्को कार्यालयमा जिन्सी सामान पठाउँदा पठाइने सामानको मूल्य समेत हस्तान्तरण फारममा देखिने गरी उल्लेख गर्नुपर्छ। सामान प्राप्त गर्ने कार्यालयले सामान प्राप्त भएको ७ दिनभित्र दाखिला रिपोर्ट सम्बन्धित कार्यालयमा पठाउनुपर्छ। हस्तान्तरण फारम नेपाल सरकारको प्रचलित ढाँचा बमोजिम हुनेछ। २९ को बरबुजार्थ। १. नगद आम्दानी वा जिन्सी मालसामान लगत श्रेष्ठ आदिको जिम्मा लिने कर्मचारी साधारणतया सरुवा, बढुवा वा अवकाश प्राप्त गरी वा अन्य कुनै कारणले कार्यालय छोडी जाँदा सो कामबाट अलग हुँदा बरबुजार्थ गर्नु निजको कर्तव्य हुनेछ र बुझी लिने कर्मचारीले पनि तुरुन्त बुझी लिनुपर्नेछ। २. उपविनियम १ बमोजिम बरबुजार्थ गर्ने कर्तव्य भएका कर्मचारीले संस्थानको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली अनुसार तोकिएको म्यादभित्र बरबुजार्थ गर्नुपर्नेछ र ३. उपविनियम २ बमोजिम बरबुजार्थ गर्दा नगद तथा जिन्सी मालसामानको लगत श्रेष्ठ आदिको हानि नोक्सानी वा हिनामिना भएको देखिएमा त्यस्तो हानि नोक्सानी वा हिनामिना जसको लापरवाहीबाट हुन गएको होस् त्यस्तो मालसामान जिम्मा लिने कर्मचारीबाट त्यस्तो मालसामानको मूल्य असुल उपर गरी विभागीय कारबाही समेत गर्न सकिनेछ। ४. उपविनियम ३ बमोजिम मूल्य असुल उपर गर्नुपर्दा सो मालसामानको अवस्था तथा वर्तमान बजार मूल्यलाई समेत विचार गरी मूल्य कायम गरिनेछ। ५. उपविनियम ४ बमोजिम बजार मूल्य कायम गर्दा केन्द्रीय कार्यालयको हकमा महाप्रबन्धकले तोकेको अधिकृत कर्मचारीले र अन्य कार्यालयको हकमा कार्यालय प्रमुखद्वारा तोकिएको अधिकृत कर्मचारीले कायम गर्नेछ। ६ मा बरबुजार्थ गर्दा सम्बन्धित कार्यालय प्रमुखले कुनै कर्मचारीलाई कागज खटाई दिनुपर्ने भएमा यथाशीघ्र कागज खटाई दिनुपर्छ। ७. बरबुजार्थ गर्ने कर्तव्य भएको कर्मचारीको मृत्यु भएमा वा भागी बेपत्ता भएमा वा होस ठेगाना नभएमा वा बौलाएमा त्यस्तो कर्मचारीले गर्नुपर्ने बरबुजार्थ सम्बन्धित कार्यालय प्रमुखले खटाएको कर्मचारीको रोबरमा मुचुल्का तयार गरी जसले बुझी लिनुपर्ने हो सो व्यक्तिले बुझी लिनुपर्छ। ८. यस विनिमयमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बरबुजार्थ गर्ने काममा लाग्दा दुध तथा दुग्ध पदार्थ सड्ने, फाट्ने वा गली नासी जाने भएमा कार्यालय प्रमुखले त्यसरी सड्न गल्न नपाउने गरी बरबुजार्थको साथै अन्य काम चलाउने उचित व्यवस्था गर्नुपर्ने हुन्छ। ३० मा बरबुजार्थको निस्सा। १. विनिमय २९ बमोजिम बरबुजार्थ गर्ने कर्तव्य भएका कर्मचारीलाई बरबुजार्थ गरिसकेपछि मात्र हालको कार्यालयबाट रमाना दिइनेछ। २. बरबुजार्थ गर्ने व्यक्ति बहाल टुटेको कर्मचारी भए उपविनियम १ बमोजिम बरबुजार्थ नगरी निजलाई उपदान लगायतका अन्य सुविधा दिइने छैन। ३१. बीमा गराउनु पर्ने। संस्थानको जोखिमपूर्ण वा अन्य पुँजीगत मालसामानको आवश्यकता अनुसारको बीमा कार्यालय प्रमुखले गराई राख्नुपर्नेछ। बीमा गराउँदा १०,००० रूपैयाँसम्मको प्रिमियम भुक्तानी हुनेमा सोझै स्वीकृति प्राप्त बीमा कम्पनीबाट, सो भन्दा माथि १५,००० रूपैयाँसम्मको प्रिमियम भुक्तानी हुनेमा स्वीकृति प्राप्त बीमा कम्पनीहरूबाट दरभाउपत्र लिई बीमा गर्ने र सोभन्दा बढी प्रिमियम भुक्तानी गर्नुपर्दा बोलपत्रको आह्वान गर्नुपर्ने छ। तर नेपाल सरकारको ५१% वा सोभन्दा बढी स्वामित्व भएको संस्थाबाट सोझै बीमा गराउन सकिनेछ।
परिच्छेद ६ प्राविधिक उपसमिति सम्बन्धी व्यवस्था। प्राविधिक उपसमितिको गठन। १। यस विनियमावली बमोजिम संस्थानमा गर्नुपर्ने विभिन्न प्राविधिक कार्यको प्रस्ताव तयार गर्ने तथा त्यससँग सम्बन्धित अन्य कार्य समेत गर्नका लागि देहाय बमोजिमको एक प्राविधिक उपसमिति रहनेछ। प्राविधिक उपमहाप्रबन्धक वा निजको अनुपस्थितिमा महाप्रबन्धकले तोकेको वरिष्ठतम प्राविधिक अधिकृत संयोजक, प्राविधिक व्यवस्थापन विभागको प्रमुख सदस्य, गुण नियन्त्रण तथा प्रविधि विकास विभाग प्रमुख सदस्य, महाप्रबन्धकले तोकेको प्राविधिक अधिकृत कर्मचारी सदस्य सचिव, संयोजकले आवश्यकता अनुसार तोकेको सम्बन्धित विषयको विशेषज्ञ एक जनालाई आमन्त्रित गर्न सक्नेछ। ३३ मा प्राविधिक उपसमितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम रहनेछ। क. संस्थानको प्रवृद्धि विकास नर्म्सहरूको निर्धारण र प्राविधिक विषयमा महाप्रबन्धकलाई सिफारिस गर्ने। ख. संस्थानलाई आवश्यक पर्ने मेसिनरी इक्विपमेन्ट लगायत निश्चित स्तरका सामानहरू खरिद गर्नका लागि त्यस्ता सामानहरूको गुणस्तर तोक्ने स्पेसिफिकेसन आदि तयार गरी सिफारिस गर्ने। ग. विभिन्न आयोजना अन्तर्गत स्थापना भएका कारखानाहरूमा जडान भएको मेसिनरी इक्विपमेन्ट तथा सोको पाटपूर्जा खरिदबारे उत्पादक तथा अधिकृत एजेन्ट समेतको पहिचान गरी अभिलेख राखी नियमित रूपमा समितिलाई जानकारी गराउने। घ. निश्चित गुणस्तर भएको भनी अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रमाणपत्र प्राप्त भएका वा नभएका डेरी सम्बन्धी मेसिनरी इक्विपमेन्ट तथा अन्य सामानहरू र सो सामानका उत्पादकहरूको अभिलेख राखी नियमित रूपमा समितिलाई जानकारी गराउने। ङ. अन्य प्राविधिक विषयमा महाप्रबन्धकले तोके अनुसार हुनेछ। हस्त धन्यवाद। यो भिडियोमा पनि यति नै।